नमस्ते गुरु अनि सम्पूर्ण मेरो साथीहरूलाई।
नमस्कार छ, जय होस्।
मलाई चाहिँ आज कस्तो भयो भने म त त्यो सबै साथीहरूको त्यो प्रोफेसन उहाँहरूको सुन्दा त म त हुन्छ नि एकदमै अब छक्क परेँ क्या। My God, यस्तो हुन्छ नि अब ट्यालेन्टेड मान्छेहरू, यस्तो फिल्डमा लागिरहेको मान्छेहरू है, उनीहरूसँग यसरी पढिराखेको छु भनेपछि मैले पनि एकदमै राम्रो एउटा त्यो भाइब्सहरू एकदम राम्रो हुन्छ नि, राम्रो एनर्जी पाइराखेको रहेछु भन्ने चाहिँ फिल भयो अहिले। अनि गुरुलाई पनि एकदमै हृदयदेखि नै म धेरै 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 धन्यवाद दिन चाहन्छु। विशेष गरेर तपाईँबाट चाहिँ मैले के कुरा सिकेको छु भने तपाईँको बोली चाहिँ यस्तो राम्रो क्या हुन्छ नि, अब एकदम मिठा, सबैको जय होस्, सबैको जय होस् भन्छ। अनि म पनि यहाँ घरमा त्यही क्या प्र्याक्टिस, सबैको जय होस्, सबैको कल्याण होस् भन्ने त्यस्तो खालको त्यो प्र्याक्टिस क्या मैले पनि आफै हुन्छ नि, वाउ गुरुले कस्तो राम्रो भनेको, तपाईँको भाइब्स पनि त्यस्तै। अनि मैले पनि अब जो कसैले चाहिँ राम्रो गर्दैछ भने चाहिँ म त्यो कुरालाई चाहिँ मैले पनि अब फलो गर्नु खोज्छु अब अहिलेको समयमा चाहिँ। हुन त पहिलाको लाइफमा मैले पनि अब त्यस्तै हो, अब त्यतिखेर जब
हजुरको थोरै परिचय पनि, हजुरको परिचय सुरु गर्नु पाउनुहुन्थ्यो, हजुरको ठिक छ, धन्यवाद ल।
अब मेरो चाहिँ त्यो हो, मेरो चाहिँ सारा राई, म चाहिँ धरानबाट।
हजुर।
अब म भनेको चाहिँ आफूले आफूलाई एउटा लर्नर हुन्छ नि, अब लर्नरको रूपमा चाहिँ परिचय गर्न चाहन्छु। जे कुरामा सिक्न, त्यो केही पनि कुराहरू चाहिँ सिक्नेको त भित्रदेखि नै त्यो हुटहुटी हुन्छ नि, जे कुरामा चाहे त्यो अब ज्योतिषशास्त्रै होस्, जे कुनै कुरा पनि अब मैले सिक्नु चाहेँ, त्यहाँबाट ज्ञान लिनु पाएँ भने चाहिँ अब त्योभन्दा ठुलो कुरा चाहिँ मेरो लागि केही पनि हुँदैन अहिलेको समयमा चाहिँ भनौँ न। मलाई पनि यो ज्योतिषशास्त्रमा चाहिँ केबाट भन्दाखेरि चाहिँ अब म पनि पहिला त्यो उहाँ हाम्रो साथी अगुवाले भने जस्तै, उहाँ बिपी सरले भने जस्तै पहिला पहिला स्कुल पढ्दाखेरि चाहिँ त्यस्तै त्यो पकेट जुन थियो नि त्यस्तो भएर चाहिँ अब मलाई पनि विश्वास लाग्थ्यो, गर्थेँ। तर म यस्तो ज्योतिषहरू मै यस्तो गर्छु पढ्छु भन्ने थिएन पनि। अनि लाइफमा चाहिँ अब त्यस्तै खालको अब इन्सिडेन्टहरू भयो भनौँ न, यस्तो यस्तो खालको इन्सिडेन्ट भयो। अनि जुन कुराले चाहिँ मलाई पनि अब त्यो हुन्छ नि के भएर चाहिँ यस्तो भएन, अब ज्योतिषहरूको पनि थुप्रै गयो आयो, त्यतिखेर पनि अब एकदमै हरेक कुरा अनभिज्ञ, केही कुरा थाहा थिएन, उनीहरूले जे भन्यो त्यो कुरा त ए हो रहेछ भन्ने। लास्टमा गएर चाहिँ जुन एउटा यस्तो फेजमा आयो क्या, जुनमा चाहिँ अब मैले चाहिँ अब के गर्नु पर्यो कि अब ब्याक हट्नु पर्यो हुन्छ नि लाइफमा। यो उमेरमा भएर पनि मैले चाहिँ अब मैले आफ्नो गर्नु सकिनँ, मैले आफूलाई चिन्नु सकिनँ भने चाहिँ मैले अब कहिले पनि गर्नु सक्दिनँ भनिसकेपछि चाहिँ अब मैले चाहिँ यो कुरा सिक्नुपर्छ। तर सिक्दा पनि मैले अब कहाँ सिक्ने त हुन्छ नि, न मलाई केही थाहा थियो। अब यहाँ पनि धरानतिर पनि त्यस्तो खालको सायद अब सिकाउने कुराहरू पनि सायद कहीँ छैन पनि। अनि मलाई विशेष गरेर फिजिकली भन्दा पनि मलाई चाहिँ यस्तै अनलाइन क्लासहरू चाहिँ साह्रै मनपर्छ। अनि मनमा चाहिँ सधैँ लाग्थ्यो क्या त्यस्तो क्लासहरू भए पनि हुन्थ्यो, म सिक्थेँ, त्यस्तो चाहिँ हुन्थ्यो। अब त्यस्तो खालको त्यो चाहिँ मेरो अब भित्री इच्छा चाहिँ थियो रहेछ। अब त्यो लाइफमा त्यस्तो खालको इन्सिडेन्टले चाहिँ मलाई बनायो क्या। अनि बेला बेलामा युट्युबमा हेर्दै मेरो आफ्नो चिनापन हेर्दै मेरो के कारणले मेरो यस्तो भएको त भनेर जान्ने कोसिस पनि गर्थेँ। अनि त्यहाँबाट पनि मैले त्यही त्यहाँबाट पनि कति त्यो क्वेसनको एन्सरहरू चाहिँ मैले पाएँ, ए यो कारणले चाहिँ मेरो लाइफमा यस्तो भएको रहेछ अनि भनेर त्यसमा मैले धेरै आफूलाई वर्कआउट गर्ने हुन्छ नि, त्यो कुराहरूलाई चाहिँ हटाउने, आफूले आफूलाई सुधार गर्ने कुराहरूमा चाहिँ लागेँ। अनि त्यहाँबाट धेरै आफूलाई त्यो भित्री रूपमा त्यो एउटा शान्ति हुन्छ नि, त्यो पिसफुल उयो चाहिँ जुन अहिले लाइफमा अहिले चाहिँ म जुन जिराखेको यति खुसी र यति शान्ति हुन्छ नि, त्यही भएर म 50% चाहिँ त्यो कर्ममा विश्वास गर्छु भनेको कारण चाहिँ त्यही हो क्या गुरु होइन। यति जुन मैले आफ्नो कर्मलाई जुन बदलेँ है, आमामा यति खुसी यति सुखी है म अहिले त्यो मोमेन्टमा छु भनौँ न। अनि झन् अब अनि लास्टमा चाहिँ मेरो वाट्सएपमा ठ्याक्क तपाईँकोहरूको चाहिँ एउटा मेसेज आयो क्या। अनि सुरु दिनमा हेरेँ, त्यो दिन चाहिँ म एकदम अब बिजी थिएँ भन्नाले म चाहिँ डान्स क्लासहरू जान्छु, विशेष गरेर मलाई चाहिँ डान्सहरूमा एकदम इन्ट्रेस्ट छ। अनि त्यो टाइममा चाहिँ 6 to 7 चाहिँ मेरो डान्स क्लास हुन्थ्यो, अनि 7 to 8 रहेछ। अनि त्यहाँपछि सोचेँ त्यो टाइम चाहिँ मैले गरिनँ। अनि नेक्स्ट टाइम पनि म्यासेज आएपछि चाहिँ ठ्याक्क मेरो मनमा चाहिँ के लाग्यो भन्दाखेरि ओहो यो भनेको त भगवान्ले दिएको केही सङ्केत हो, मलाई सिक भनेको हो, अब चाहिँ मैले गर्छु, बरु डान्स क्लास चाहिँ स्किप गरिदिन्छु भनेर डान्स क्लास चाहिँ मैले छोडेर त्यो छोडेर चाहिँ मैले ठ्याक्क यो क्लास जोइन गरेँ। अनि यो क्लास जोइन गरिसकेपछि ठ्याक्क मेरो अझ जुन म क्लियर हुनुपर्ने कुराहरू चाहिँ झन् त्यसपछि चाहिँ ठ्याक्क क्लियर भयो क्या। ओहो यस्तो भएर जुन अलिअलि ज्ञान थियो त्यसमा धेरै ज्ञानको त्यो त्यसमा अझ धेरै लाइट दिने काम चाहिँ, प्रकाश दिने काम चाहिँ गर्यो है। अनि एकदमै म धेरै हृदयदेखि नै खुसी छु। अनि सम्पूर्ण मेरो साथीहरूलाई, मलाई थाहा थिएन यस्तो यस्तो विद्वान ट्यालेन्टेड मान्छेहरू पनि यहाँ क्लासमा छ भनेर, अब कसैको परिचय त पाएको पनि थिएन। अनि म एकदम खुसी छु गुरुको विशेष गरेर त्यो बोल्ने शैली, सबैको जय होस् कल्याण होस् भन्ने एकदमै त्यहाँबाट म प्रभावित छु। अनि तपाईँहरूको जुन चाहिँ त्यो क्लास एउटा सकेर पनि अब नेक्स्ट टाइम दुईटा फेरि पनि रिपिट गर्ने पाउने झन् त्यो एकदमै राम्रो तपाईँहरूको उयो। अनि एकदमै खुसी छु भनौँ न गुरु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। Thank you, धन्यवाद।
धन्यवाद छ हजुर। कति राम्रो साराजी, कति राम्रो, कस्तो राम्रो इनर्जी हजुरको होइन, साँच्चै हजुरको चाहिँ भाइब साह्रो राम्रो छ। हजुरको चाहिँ कसो भने आफू पनि राम्रो, अरूलाई पनि राम्रो बनाउने हुन्छ। यसलाई चाहिँ कस्तो भन्छ भने पर्सनालिटी साह्रो राम्रो हो। जस्तो यसलाई लक्ष्मीको पर्सनालिटी भन्छ, हजुर जहाँ गयो त्यहीँ खुसी। अब कमजोर मान्छे, दुखी मान्छे सुखमा गयो भने के हो थाहा छ हजुरलाई? साधु सन्त राम्रो असल मान्छे नर्क गए पनि त्यहाँ स्वर्ग पार्ने क्षमता हुन्छ अरे। हजुरको ठ्याक्कै ठ्याक्कै त्यस्तै पर्सनालिटी देखियो हेर्नु, किनभने त्यो क्षमताहरूको देखियो। साराजी हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरलाई कसरी हुन्छ पेसागत रूपमा गरे पनि सेवा गरे पनि उनीहरूको अवस्था अनुसार राम्रोसँग सेवा गर्नुहोला। हजुरलाई राम्रो बनाउने सकेसम्म हामी प्रयास गर्छौँ। हजुर आफू बाटो हिँड्नुहोला। हजुरलाई धेरै धेरै धन्यवाद छ। ल साराजी आफू उहाँले पनि आफ्नो कुरा राख्नुभयो। अब यसपछि हामी अगाडि बढ्ने क्रममा जसलाई देखिरहेको छु उसलाई अगाडि बढिरहेको छु। मैले हाम्रो गरिमाजीलाई देखेँ। गरिमाजी, अब हजुर पनि हजुरले के सोच्नु भएको थियो, के प्राप्त भयो, सटिक रूपमा आफ्नो कुरा राख्न हाम्रो गरिमाजीलाई म हार्दिक अनुरोध गर्छु। हजुरले अनम्युट गरेर भिडियो अन गरेर बोल्न मैले हजुरलाई अनुरोध गरेँ। जय होस्।
जय श्री कृष्ण गुरुजी।
जय श्री कृष्ण, जय होस्।
म गरिमा पाण्डे, काठमाडौँमा बस्छु, बुटोलबाट हो म। काठमाडौँको एउटा दुईटा कलेजमा पढाउँछु। सबैभन्दा पहिला त हजुरको जय होस् गुरु।
हजुरलाई धन्यवाद छ हजुरलाई।
त्यो भन्न चाहेँ। अब आफ्नो नलेजको कुरा गर्नु पर्छ, त्यहाँबाट सुरु गरौँ। अब यो ज्योतिषसँग सम्बन्धित त मलाई त केही पनि ज्ञान थिएन, यो मैले कहिले सोचेको पनि थिइनँ, मेरो कुनै पनि प्लान थिएन म यो पढ्छु भनेर। तर कहिलेकाहीँ चाहिँ मलाई के कुरामा रुचि लाग्थ्यो भने, जस्तै मेरो श्रीमानजी चाहिँ प्राय बाहिर गइराख्नुपर्ने, आउजाउ गर्नुपर्ने आफ्नो बिजनेसको सिलसिलामा भएकाले चन्द्रमा हेर्ने चाहिँ हामी गर्थ्यौँ घरमा। जस्तै घरमा चाहिँ श्राद्ध गराउन आउने गुरुजीबाट मैले सिकेकी थिएँ, जस्तै चन्द्रमा दाहिने पारेर हेर्नुपर्छ। जस्तै मेरो हजुरआमा हजुरबुवाले पनि म सानैदेखि त्यो संस्कार पाएकी थिएँ, चन्द्रमा दाहिने पारेर हिँड्नुपर्छ भनेर सुनेको। त्यसै कारण चाहिँ चन्द्रमा हेर्न, चन्द्र सेता चन्द्रमा अथवा पहेँला चन्द्रमामा मात्र हिँड्नुपर्छ, मिथुन मिन आदि आदि राशिका चन्द्रमा भन्ने त्यो कुरा एउटा सामान्य मात्रै, एउटा बेसिक कुरा मात्रै मलाई उहाँले सिकाउनु भएको थियो। त्यो हेर्ने गर्थेँ, मलाई त्यति मात्रै याद थाहा थियो। एकपटक चाहिँ मेरो श्रीमानले चाहिँ हजुरको पञ्चाङ्ग क्लास चाहिँ लिइरहेको, म बाहिरबाट आउँदाखेरि चाहिँ म घर आउँदा मैले थाहा पाएँ। अनि मैले हजुरको क्लास सुन्दाखेरि मलाई आनन्द आउँथ्यो। प्लस मलाई त्यो पञ्चाङ्ग हाम्रो एक हप्ताको थियो के अरे पञ्चाङ्ग क्लास, 7 दिनको थियो। त्यसमा चाहिँ मैले हजुर सिकाउँदा मैले थप कुरा सिक्न पाएँ। अनि पछि चाहिँ हजुरको चाहिँ यो वास्तु सम्बन्धी क्लास, 51 दिने क्लास हजुरले चाहिँ सिक्नुपर्छ भनेर चाहिँ भन्नुभएकाले चाहिँ त्यहाँ अनि श्रीमान चाहिँ नभ्याएकोले ठिकै छ म लिन्छु नि त भनेर मैले यतिकै लिएँ। अनि मैले के सोच्थेँ भने कमसेकम मैले आफ्नो बारेमा जान्न पाउँछु, दायाँ बायाँ त मलाई थिएन, मैले मेरो र मेरो फ्यामिलीको बारेमा चाहिँ मैले जान्न पाउँछु भनेर चाहिँ म सिक्दै सिक्दै जाँदा जाँदै मलाई यति रुचि लाग्यो कि अनि गुरुको सबभन्दा पहिला त गुरु हजुरको एफोर्ट हो। हजुरले त हामीलाई हुन त हजुरको अगाडि त हामी बच्चा हो, नर्सरीको बच्चा जस्तै हो। त्यसैले र हजुरले हामी बच्चालाई जसरी एउटा हात समाएर, टिचरले चाहिँ भर्खर हात समाएर बच्चालाई चाहिँ सिकाउन, अक्षर सिकाउन खोज्नुहुन्छ, त्यो नै प्रयास हजुरले गर्नुभएको थियो। त्यसमा चाहिँ हजुर धेरै धेरै धन्यवाद, यति एकदमै आभारी छु म यस हजुरप्रति। यसमा चाहिँ मानव हामीलाई चाहिँ अब उमेरले, पेसाले आदि आदिले कोही कहाँ होला, सबैको आफ्नो आफ्नो स्थान होला, तर यहाँ त हजुरको अगाडि त हामी सबै बच्चा नै हौ नि त। हजुरले त्यही भाव। र अर्को कुरा एकदमै राम्रो लागेको कुरा चाहिँ हजुरको यस्तो पोजिटिभ थट र पोजिटिभ भाइब, यति अनलाइनमा पनि हजुरको पोजिटिभ भाइब फिल हुने गर्थ्यो। अनि यसरी चाहिँ सिकाउनु भयो। यसो हजुरको यो एफोर्टले चाहिँ अब अलिकति धेरै त नभनौँ, हल्का जान्ने भयो, साक्षर भयो मात्रै भन्छु मैले आफूलाई। आफूलाई साक्षर, एउटा साक्षर भएँ म ज्योतिषको क्षेत्रमा चाहिँ साक्षर मात्रै हो। अब जान्न त धेरै बाँकी क्षेत्र समुद्र हो। यसमा चाहिँ अब चाहिँ आफै पढ्ने, आफै चाहिँ बाहिर निस्कने, त्यो नि आफै गर्नुपर्छ। अनि खुसी लाग्यो, साथीहरूले चाहिँ बताउनु भयो त्यही कुरा हो। र मैले चाहिँ अब अझै बढी मैले एक्सपेक्ट गरेको कुरा चाहिँ जस्तै म खै किन हो, म कुनै पनि कुरा चाहिँ मैले अलिअलि सिकेर मात्रै म सन्तुष्टि हुँदिनँ। मलाई त्यो कुरा एकदमै सिक्नु के माथि एक्सट्रिम सिक्दै सिक्दै माथि नै पुग्न मनपर्छ मलाई। हरेक कुरा चाहिँ डेडिकेट भएर सिक्ने र त्यसलाई बिचमा जब अब सकियो नि क्लास सकिँदैछ भन्ने बित्तिकै मलाई कता कता खल्लो महसुस हुन्थ्यो, क्लास सकिन थाल्यो मैले के गर्ने, अब मैले कहाँ सिक्ने भन्ने खालको चाहिँ मनमा मेरो आइरहेको थियो। तर पनि ठिक छ, 2 महिनापछि हाम्रो अर्को क्लास हुँदैछ भन्नुभएको छ। र मैले एक्सपेक्ट गरेको गुरुजी जस्तै अफलाइन इन्टर्नसिप, मलाई इन्टर्नसिप यसको पनि इन्टर्नसिप गर्न पायो भने म अझ बढी पर्फेक्ट हुन्थेँ कि कसैले जस्तै अब अरू साथीहरूले भनिहाल्नु भयो नि कसै कसैको चिना हामी हेर्ने गर्न सुरु गऱ्यौँ भनेर, मलाई पनि जिस्काएर होला अब कसै कसैले ल मेरो पनि चिना हेरिदेऊ न भन्नुहुन्छ, पहिला त मलाई लाज लाग्छ नि, तर म भन्ने गर्छु एउटा दुइटा पोइन्ट भन्दाखेरि चाहिँ उहाँ दङ्ग पर्नुभयो। तर म आफू चाहिँ म जान्दिनँ, म आफूलाई जान्ने त्यो लेभलमा मैले पुर्याएकी छैन, कसैको विश्लेषण गर्न सक्ने क्षमता ममा छैन गुरुजी होइन। तर म चाहिँ सिक्ने चाहिँ एकदमै प्यास चाहिँ छ ममा, र यो 2 महिना चाहिँ मेरो लागि अझ धेरै भइरहेछ। 2 महिना वेट गर्नुपर्छ मैले योभन्दा अगाडिको सिक्नलाई, मलाई त्यो फिल आइरहेछ। र पनि हजुरले प्र्याक्टिकल गर्न भनेपछि गरेर सिक्ने चिज हो, म गर्छु। अनि एउटा कुण्डली तयार पार्न अनुभव, जस्तै मैले सुनिताजीको कुण्डली मलाई हजुरले दिएको जिम्मेवारी थियो, त्यो कुण्डली तयार पार्न मैले एक दिनभरि लाग्यो, मलाई 4-5 घन्टा तयार लाग्यो। प्लस अस्ति हाम्रो कृष्णजीले मबाट सहयोगको अपेक्षा गर्नुभयो, फोन गरेरै भन्नुभएको थियो मलाई, म त उहाँ चिन्ने हाम्रो पर्सनल्ली त त्यस्तो छैन, तर उहाँले चाहिँ एउटा सँगै पढ्ने साथीको अधिकार प्रयोग गर्नुभयो उहाँले, म त्यसलाई उहाँलाई रेस्पेक्ट गर्छु। मैले भन्न मिल्ला, आफ्नो साथी क्लासमेट भएपछि भन्न मिल्छ भने एउटा अधिकार प्रयोग गरेर उहाँले चाहिँ फोन गर्नुभयो, मलाई खुसी लाग्यो। उहाँको कुण्डली तयार पार्न मलाई एक दिनभरि लाग्यो र 4-5 पिस तयार पारेकी छु, म त्यसलाई पोस्ट गर्छु वाट्सएपमा। यसरी चाहिँ दिन एक दिन पुरा लाग्ने गरेको छ। र मैले सोच्छु म कहिले चाहिँ दिनको 2टा 3टा तयार पार्न सक्ने हुन्छु, हजुरले दिएको छ नि 10-15वटा चाहिँ तयार पार्न भनेर, त्यो चाहिँ म कहिले दिनको 2टादेखि 3टा तयार पार्न सक्ने हुन्छु, ममा एउटा त्यो एउटा हुटुटी छ, त्यो गर्छु म। अब इन्टर्नसिप क्लास त हजुर भ्याली बाहिर म व्यस्त छु भन्नुभएको हुनाले सायद त्यो अलिक सम्भव छैन। यो 2 महिनाको बिचमा पनि यदि त्यस्तो सम्भव भयो भने एक हप्ताको भए पनि मेरो चाहिँ रुचि छ, मेरो इच्छा छ हजुरको सम्मुख भौतिक रूपमा उपस्थित भएर हजुरलाई जे जिम्मेवारी दिनुहुन्छ मलाई त्यहाँ त्यो जिम्मेवारी गर्ने मेरो चाहिँ रहर छ। अनि छ, धेरै धेरै राम्रो छ, धेरै राम्रो छ। अब त्यो यो साथीहरूलाई पनि धेरै धन्यवाद, गुरुप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। ल अब म त एउटा भर्खर साक्षर हुँदैछु, अब अगाडि बढाउने जिम्मेवारी चाहिँ गुरुको। अहिले म यति भन्न चाहेँ, धन्यवाद।